नमस्कार, गुराँस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निर्मल एसपी मगर उपस्थित भएको छु। आज हामी देबदह नगरपालिका वडा नम्बर 9 को घोडामा छौँ। घोडालाई प्रदेश सरकारले 6 महिना अगाडि स्मार्ट कृषि गाउँ घोषणा गरेको थियो। स्मार्ट कृषि गाउँको काम के कति सम्पन्न भयो यो विषयमा र पछिल्लो समय देबदह नगरपालिकाले नदीजन्य पदार्थको निकासी गर्न सुरु गरेपछि स्मार्ट कृषि गाउँमा ढुङ्गाको पहाड 82 फुटभित्रै डम्पिङ गरियो। स्थानीय सर्वसाधारणलाई धुलोले सास्ती भन्दै सामाजिक सञ्जाल र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सर्वसाधारणबाट र स्थानीय बासिन्दाबाट व्यापक आलोचना भएपछि हामी प्रत्यक्ष अवलोकन गरी रिपोर्ट तयार गरेका छौँ। यथार्थ के हो, भिडियो अन्तिमसम्म हेरिदिनुहोला। 6 महिना अगाडि प्रदेश नम्बर 5 ले देबदह नगरपालिका घोडालाई स्मार्ट कृषि गाउँको रूपमा छनौट गरी मुख्यमन्त्री शङ्कर पोखरेल, कृषि मन्त्री, प्रदेश सांसद, नगर र वडाका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाबाट आएका प्रतिनिधिहरू र स्थानीय बासिन्दा बीच निकै महत्त्व र उत्साहका साथ सुरु गरिएको देबदह नगरपालिका वडा नम्बर 9 को स्मार्ट कृषि गाउँ यति बेला चर्चाको विषय बन्न पुगेको छ। देवदहको घोडा खोलामा अहिले नदीजन्य पदार्थको निकासी खुलेको छ। ठेक्का पाएका ठेकेदारहरूले ढुङ्गा, गिट्टी, बालुवा देवदहका थुप्रै स्थानमा डम्पिङ गरेर राखेका छन्। स्मार्ट कृषि गाउँ घोडामा पनि नदीजन्य पदार्थ डम्पिङ गरिएर राखेपछि स्थानीय बासिन्दाबाट चर्चा र आलोचना भएको छ। नदीजन्य पदार्थ निकासी गर्दा वातावरण प्रदूषण भई सर्वसाधारणको स्वास्थ्यलाई असर परेको भन्दै व्यापक रूपमा आलोचना भएको हो। 6 महिना अगाडि प्रदेश सांसद, मुख्यमन्त्री, नगरका प्रतिनिधिहरू लगायत आएर उद्घाटन गरिएको ठाउँ र त्यसैको आसपासमा नदीजन्य पदार्थहरू डम्पिङ गरेर राखिएको छ। हुन त डम्पिङ गर्न दिइने नदिने अधिकार सम्बन्धित जग्गा धनीलाई नै हुने गर्छ, तर स्मार्ट कृषि छनौट गरिएकै वरिपरि यसरी डम्पिङ गर्दा पक्कै पनि सकारात्मक असरभन्दा पनि नकारात्मक असर र नकारात्मक कुराहरू बाहिर जान्छ। 6 महिना अघि देबदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीज्यूले स्मार्ट कृषि गाउँ घोषणा कार्यक्रममा गरिएको सम्बोधन तपाईँहरूको माझमा अबको क्रममा राख्न चाहन्छौँ।
स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्दा हामीले त्यो सञ्चालन गर्दै गर्दा फेरि विद्युतको, बाटोघाटोको सबै कुरा गरेका छौँ। यसलाई पहिलो प्रायोरिटीमा राखियोस् भन्छु मैले। यसलाई के गर्छ, भूमिमा आधुनिकीकरण, कमसेकम चक्लाबन्दीको अवधारणा ल्याउन सकियो र हामीले ल्याएका कृषि औजारहरूलाई, आधुनिक औजारहरूलाई चाहिने सही तरिकाले प्रयोग गर्न सकियो भने मात्रै हामीले उत्पादन लागत घटाउन सक्छौँ जस्तो मलाई लाग्छ। बिउ बिजनका कुराहरू आएका छन्, बिउ बिजनमा चाहिँ सुधार आउन जरुरी छ। र देबदह नगरपालिका हामीसँग अन्नबालीको पनि प्रचुर सम्भावना छ, तरकारी खेतीको पनि सम्भावना छ, पशुपालनमा पनि महत्त्वपूर्ण योगदान गर्ने यो नगरपालिका हो। विशेषतः दुध उत्पादनमा अत्यन्तै महत्त्वपूर्ण योगदान नगरपालिकाले चाहिँ गरेको छ र अलिकति धेरै चुनौतीहरू यो क्षेत्रमा देखिएका छन्। सबभन्दा ठुलो चुनौती भनेको उत्पादन र उपभोगको सही सन्तुलन हुन नसक्नु नै चुनौती हो। यस विषयमा चाहिने विज्ञहरू राखेर यसको सन्तुलन कसरी कायम गर्ने, हामीसँग भएका बेलामा चाहिँ खुला सिमानाका कारणले भारतबाट आउने कृषिजन्य उत्पादनलाई कसरी रोक्ने, हामीसँग नभएका बेलामा कसरी सहज तरिकाले उपभोक्ता उत्पादन उपलब्ध गराउने भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालयहरू अथवा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले बसेर स्थानीय तहलाई पनि राखेर अब यो आयात र निर्यातसँग खास स्थानीय तहले त्यति धेरै भूमिका निर्वाह गर्न सक्दैन। हामी उत्पादनमा भूमिका गर्छौँ, तर हाम्रो निकायले, हाम्रा चाहिँ यहाँका किसान आमा बुवा दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको चिजको बजारको चाहिने ग्यारेन्टी, बजारको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा मुख्य चुनौती छ। आजभन्दा 4 महिना अगाडि।
घोडामा डम्पिङ गरिराखिएको ठाउँ र स्मार्ट कृषि गाउँ केही मिटरको दूरीमा पर्छ। यस विषयमा हामीले देबदह नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष केशव भट्टराईसँग सोधेका थियौँ। उहाँले स्मार्ट कृषि गाउँ र डम्पिङ गरिएको विषय नितान्त फरक विषय भएको र यसले कृषि कार्यक्रमलाई खासै फरक नपार्ने बताउनु भएको छ। तर सिँचाइको लागि राखिएको इनारलाई केही असर भने परेको उहाँले बताउनु भएको छ। 82 भित्र गरिएका डम्पिङ पनि छिट्टै हटाइने उहाँले बताउनु भएको छ। यही जेठ 32 अर्थात् भोलिसम्मको लागि मात्रै नदी जन्य पदार्थको निकासी हुने भएकोले यो समस्यालाई समाधान गर्ने उहाँले बताउनु भएको छ। त्यस्तै स्मार्ट कृषि गाउँका सदस्य सचिव विष्णुप्रसाद पाण्डेले 95% काम पुरा भइसकेको र अब कृषि प्राविधिकको सल्लाह अनुसार उत्पादन सुरु हुने बताउनु भएको छ।
ब्याकग्राउन्डमा बोलेको काट्न मिलिहाल्छ।
हामीले स्मार्ट कृषि गाउँका सदस्य तथा अगुवा किसान तुलाराम पाण्डेसँग कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानीको भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छौँ। प्रस्तुत छ यो कुराकानीको भिडियो।
जस्तो अगाडिबाट पनि त्यो ठ्याक्कै।
पछिल्लो समयमा यो बाहिर यो डम्पिङकै विषयमा कुरा गरौँ, यो गिट्टी बालुवाको थुप्रो लगाइरहेको छ, यो विषयमा चाहिँ के हो, हामी यो जनतालाई प्रष्ट हुने गरी बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। अब यस्तो भयो, के भयो भने जुन यो हुन त यो देवदहमा स्मार्ट कृषि गाउँ घोडाहालाइ जुन एउटा भनौँ न छनौट भयो, त्यो एउटा स्वागतयोग्य थियो, स्वागतयोग्य हो। यहाँका किसानहरूले गरेको मेहनत र यहाँको चाहिँ देखेर नै किसानकै उसमा आउने गरी चाहिँ स्मार्ट कृषि गाउँ शुभारम्भ भयो। शुभारम्भ भइसकेपछि यसका धेरै कामहरू गरेको छ। यसले स्ट्रक्चरहरू सिँचाइ सम्बन्धी लगभग हाम्रो चाहिँ 6वटा सिँचाइ हुन्, मध्ये 5वटा हाम्रा सिँचाइका प्रोसेस सम्पन्न भएका छन् र एउटा इनार, दुईवटा इनारहरू सम्पन्न भएका छन्। जुन गर्ने कामहरू हाम्रो लगभग लगभग 95% हाम्रो सम्पन्न भइसकेको अवस्था हो। र यो डम्पिङ
6 महिनाको अवधिमा त्यति कामहरू सम्पन्न भइसकेको छ।
सम्पन्न भइसके।
हजुर,
त्यसपछि तपाईँको अहिले हामीले मुख्यतः प्रविधिमा हामीले जोड दिएको हो, किनभने जुन हामीले परम्परागत प्रणाली कृषि प्रणाली गरिरहेका थियौँ त्यसलाई चाहिँ परित्याग गर्दै अर्ग्यानिक प्लस तपाईँको नवीनतम प्रविधि अन्तर्गत रहेर कहाँ कृषि गर्ने भन्ने हिसाबले हामी त्यही हिसाबले गएका छौँ। र अहिले आएर जुन स्थानीय निकाय यो
स्थानीय निकायले नगरपालिकाले चाहिँ जुन नदीजन्य पदार्थहरू निकासी
निकायले जुन नगरपालिका अन्तर्गत जुन जो नदीजन्य पदार्थहरू निकासी अन्तर्गत रहेर जुन हाम्रो घोषणा भएको क्षेत्र भन्न पर्यो, हाम्रो क्लस्टर क्षेत्रभित्र त पर्दैन, नपर्दाखेरि पनि बाहिरी रूपमा देख्दाखेरि बाटाबाट देख्दाखेरि पहाड जस्ता चाहिँ डम्पिङ हुँदाखेरि यो स्मार्ट कृषि गाउँको बोर्ड पनि त्यहीँ लागेको भनौँ न एक किसिमले।
हो, त्यही जनतामा त्यही खालको सन्देश गएको छ। यसलाई चिर्नको लागि चाहिँ तपाईँहरूले त्यस्तो खालको सन्देश दिन पर्यो बाहिर।
त्यो किसिमको मैले प्रष्ट भन्दाखेरि जहाँ जुन हिसाबले जहाँ डम्पिङ भएको अवस्था छ त्यो हाम्रो क्लस्टरभित्र छनौट भएको क्लस्टर पनि होइन त्यो, होइन एउटा कुरा। अर्को कुरा हाम्रो त्यो क्षेत्रमा हाम्रो कुनै कार्यक्रम लागू भएको पनि छैन र यी कुराहरू यो विस्तार गर्ने क्रममा भोलिको दिनमा त्यो पर्न सक्ने अवस्था हो। र यो सरकारवाला निकायले पनि यस्ता चिजहरूमा भोलि हिजो भएका ती सम्झौता भनौँ न एक किसिमका घोषणाहरूलाई ख्याल राख्दै त्योलाई मध्यनजर गर्नुपर्ने कुराहरू थियो। र वास्तवमा यो भएको जुन भाइरल फेसबुकहरूमा मिडियाहरूमा भएको छ जुन हिसाबले हामीले पनि देखिरहेछौँ, त्यो चिजलाई सबै जनमानसले यो बुझिदिनुहोस् कि जुन स्मार्ट कृषि गाउँको क्लस्टरभित्रलाई केही असर पर्दैन र त्यो क्लस्टरभित्र पनि होइन।
अहिले त्यो डम्पिङ भइरहेको छ, जुन ठाउँमा भइरहेको छ नि, त्यसमा चाहिँ यो स्मार्ट कृषि गाउँको लागि चाहिने इनार पनि खनेको छ र त्यो इनारलाई पनि असर गरेको जस्तो भन्ने कुरा आएको छ नि,
हजुर, त्योभन्दादेखि अलिक थोरै तल दक्षिणतिर हो खनेको इनार, त्यसलाई खासै असर परेको छैन।
त्यसले केही न केही असर त पर्छ होला सायद है।
त्यो इनारबाट हामीले त्यो पानी तानेर पल्लो क्लस्टरमा लानको लागि हो, त्यो क्षेत्रलाई त्यो इनार होइन, होइन।
ए
त्यो हुँदाखेरि यो चिजलाई हामीले त्यो बुझिदिउँ र अरू साथीहरूले, अरू चाहिँ जुन यो देख्ने साथीभाइहरू या सरोकार निकायहरूले पनि त्यो बुझिदिनु पर्यो।
हुन्छ। अन्तिममा हामीलाई के जानकारी, अन्तिममा सरकारवाला निकाय त्यस पछाडि स्थानीय बासिन्दाहरूलाई प्रष्टसँग तपाईँले स्पष्टसँग बताइदिनुहोस् कि यही विषयमा
धन्यवाद। अब यो हाम्रा सबभन्दा पहिला त हाम्रो किसान दाजुभाइहरूलाई भन्नु पर्यो होइन, किनभने हाम्रो सबै किसान दाजुभाइहरूको सहयोगमा भेलामा सबैमा भएर यो कार्ययोजना लागू भएको हो। कार्यक्रम लागू भेलामा हामीले प्रष्ट रूपमा जानकारी के गराएका छौँ भन्दाखेरि हाम्रो क्लस्टर चारवटा क्लस्टर हुन्, चारवटा क्लस्टर मध्येमा त्यो क्लस्टर छनौट नभएको होइन।
हो।
र एउटा कुरा
र त्यो डम्पिङले हाम्रो स्मार्ट कृषि गाउँलाई असर गर्दैन।
गर्दैन। भोलिको दिनमा के हुन्छ भने यो सरोकार निकायहरूलाई पनि यस्ता चिजहरूलाई हाम्रो
तर त्यो असर नपरे पनि त्यसरी बयासीभित्र राख्नु भएन।
हो
त्यो चाहिँ यसको लागि तपाईँहरूले सुझाव चाहिँ के दिनु, सुझाव
होइन बयासीभित्र मात्रै नभएर तपाईँको खेतहरूमा पनि भयो। खेतको कुरा त अब खेत मालिक साहुको निर्णय अन्तर्गत जान्छ होइन, सम्बन्धित कुरा भयो।
साउसँग सम्बन्धित कुरा भयो,
र बयासीमा पनि तपाईँको त्यसरी डम्पिङ भएको छ। भोलि प्रदूषण भनौँ एक किसिमले अब आवत जावतमा हामी पनि बहुत कठिनाइ भएका छौँ। अब चाहिँ त्यो टिप्परहरूको धुलो धुवाँ त्यसमा सबैलाई प्रभाव परेको छ, आम सर्वसाधारणलाई त्यो असर परेको छ।
आम सर्वसाधारणलाई असर गरेको।
कहाँ एक्सिडेन्ट यति छिटो टिप्पर गुदाउँछन् कि कहाँ एक्सिडेन्ट भएर कहीँ गन्तव्यमा हिँडेको मान्छे फर्केर आउँछ कि आउन्न भन्ने त्यो पनि ग्यारेन्टी छैन। त्यो भएर अब यसमा सबै सरकारवाला निकायले यसप्रति गम्भीर ध्यान दिनुहुन मेरो अनुरोध छ।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।